चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी ली खच्याङ बीच द्विपक्षीय वार्ता। नेपाल र चीन बीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर। चीनसँग नेपालको भएको 13 समझदारी के के हो, यसको विषयमा पुरै जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जानकी मन्दिरको दर्शन। जनकपुर धाममा राष्ट्रपति पौडेललाई गरियो नागरिक अभिनन्दन। एकता र सद्भावसहित अगाडि बढ्नुपर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको दावी, 2084को निर्वाचनमा एमाले बहुमत ल्याउँछ। सरकार सरकार नभएर देशलाई बर्बाद पार्ने अपराधी गिरोह भएको ईश्वर पोखरेलको आरोप। नेपाली कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूलाई रुलिङ गर्दै सभापति शेरबहादुर देउवाले रुलिङ गर्दै केन्द्रीय सदस्यलाई जम्मा 5 मिनटको समय दिए। 5 मिनटभित्र लामो बोल्न सकिने देउवाको भनाई। 5 मिनट भनेको कम हो, 2 पेज पढ्न सकिन्छ भन्दै देउवाको आक्रोश। हामी पार्टी कब्जा गर्न लाग्यौं, जनताले विकल्प खोजे भन्दै नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। नेपाली कंग्रेसको बैठकमा कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको ब्रिफिङ। शिक्षक संघको सहमतिबाट हामी पछाडि हट्दैनौं। राहत शिक्षकहरूले सडकमै विरोध जनाए, सडकमै सुते राहत शिक्षक। शिक्षक सरकार सहमति कार्यान्वयनका लागि सभामुख देवराज घिमिरेलाई ध्यान आकर्षण। सडक व्यापार व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिन नमिल्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको स्पष्टीकरण। 6 महिनाभित्र सुकुम्बासी बस्ती हटाउने संसदीय समितिको निर्देशनमा प्रगति शून्य। फुटपाथ व्यवसायलाई विकल्प बिना विस्थापित गरेको विरोधमा सामाजिक अभियन्ता यी 7 दिनदेखि काठमाडौँ महानगरपालिका अगाडि उभिँदै बालेनले चौरमा कुर्सी राखेर यीलाई बोलाउन नगर प्रहरी पठाएको खुलासा। यीलाई नगर प्रहरीले हकार्दै भने मेयर साहबले खोज्नु भएको छ, भित्र आउनु पर्यो। आन्दोलनरत अभियन्तालाई छलफलका लागि बोलाउँदा नआएको काठमाडौँका मेयर बालेन शाहको दावी। अभियन्ता यीको धरनामा राजनीति जोडिएको आशंका गर्दै बालेनले भने उहाँहरूको नेतासँग मैले वार्ता गर्नुपर्ने हो। निराशामा डुबेका सन्दीप लामिछाने एसियन गेम्स खेल्न निरुत्साहित। क्यान अध्यक्ष चतुरबहादुर चन्दले भेटेर दिए ढाडस। सन्दीप र पारस खड्काबीच फोन वार्ता, आजै भेट्ने सम्भावना। न्यू साउथ वेल्सका महावाणिज्य दूत खड्काले दिए राजीनामा। आगामी 10 अक्टोबरदेखि महावाणिज्य दूत पद खाली हुने। 4 दिनपछि सर्लाहीको मंगलवामा दिउँसोको कर्फ्यू हट्यो, निषेधाज्ञा भने जारी। भोलिबाट इन्द्रा जात्रा सुरु हुँदै 20 जना विदेशी पाहुना आउने जानकारी। अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी डुबानमा पर्यो। अस्पतालको वार्ड पनि जलमग्न भएको जानकारी। नागरिकता र लिखत सम्बन्धी कसुरमा संलग्न भारतीय नागरिक पक्राउ। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 2 महिनादेखि बन्द। पोखरा महानगरपालिका वडा नम्बर 12 ले मातहतका विद्यालयहरूमा शिक्षण सिकाइ क्रियाकलापमा आइटीको प्रयोग गर्ने, IT पढ्नेलाई निशुल्क इन्टरनेट, छोरी मात्र पाउनेलाई 50,000 रुपैयाँ दिइने। गुल्मीमा पहिरोमा पुरिएर एकजना मजदुरको पनि मृत्यु। गैँडालाई मारेको 25 वर्षपछि 4 जना पक्राउ। विज्ञापनमा स्वदेशी कलाकारको फोटो प्रयोग गर्न विज्ञापन बोर्डले दियो निर्देशन। चाडपर्व लक्षित बजार अनुगमनमा वाणिज्य विभाग आक्रामक देखियो। 70,000 किलो चिनीको गोदाममा 5 दिनदेखि सिल, गुणस्तर जाँच हुँदै। शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट, कारोबार रकम 1.5 अर्बमा झर्यो। विराटनगरको माछापुच्छ्रे सहकारीमा 9.25 करोडको हिसाब गोलमाल भएको जानकारी। कुलेश्वरमा 70,000 किलो चिनी भण्डारण गरिएको गोदाम पनि सिल। चीनको एक कोइला खानीमा आग लागि 16 जनाको ज्यान गयो। टर्कीको सुरक्षा बलद्वारा लागु औषध विरोधी अभियानमा 72 जना पक्राउ। मालदिप्सलाई हराउँदै नेपाल साफ अन्डर 19 फुटबलको सेमिफाइनलमा प्रवेश। र एसियाली खेलकुदको बक्सिङमा रविन थापा अन्तिम 16मा पुगे। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको प्रसङ्गबाट। नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी प्रधानमन्त्री ली खच्याङ बीच सोमबार ग्रेट हल अफ the पिपलमा भएको द्विपक्षीय वार्तापछि विभिन्न विषयमा सहमति तथा सम्झौता भएको। विभिन्न मन्त्रालय अन्तर्गतका ती सम्झौताका सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारी बीच हस्ताक्षर भएको हो। चीनको राष्ट्र विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्यका लागि सम्झौता भएको छ। सो सम्झौतामा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गर्नुभयो। नेपालको उत्तरी पहाडी क्षेत्र विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ चिनिया अधिकारीबीच आदान प्रदान भएको छ। चीनको राष्ट्र विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको छ। त्यसैगरी चीनको उक्त आयोग र नेपालको वन तथा वातावरण मन्त्रालयबीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषय राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच हस्ताक्षर भएको जनाइएको छ। त्यसैगरी चीनको कृषि तथा ग्रामीण सम्बन्ध मन्त्रालय र नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयबीच कृषि, पशुपक्षी तथा माछा पालनको विषयका लागि सहकार्य गर्ने विषयका लागि पनि सहमति भएको बताइएको छ। यसमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेल र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच सन् 1981मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्य समूह गठन गर्ने विषयमा पनि सहमति भएको छ। सो सहमति पत्रमा वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनी र चिनिया अधिकारीबीच हस्ताक्षर भएको जनाइएको छ। सो अवसरमा चीनको सामान्य प्रशासन भन्सार मन्त्रालय र नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयबीच नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा सहमति भएको छ। उक्त प्रोटोकलमा कृषि तथा पशुपक्षी मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेल र चिनिया अधिकारीबीच हस्ताक्षर भएको जनाइएको छ। यसैबीच चिनिया प्रेस तथा प्रकाशन विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालयबीच विज्ञान प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहकार्य गर्ने विषयमा सम्झौता भएको उल्लेख छ। सो सम्झौतामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। साथै प्रकोप सामग्री, मानव संसाधन र हिल्सा सिमकोट सडक आयोजनाका विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच सहमति पत्रमा हस्ताक्षर भएको जनाइएको छ। दर्शक महानुभाव, जुन 12वटा सम्झौता भएको छ, एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ, यसप्रति तपाईँको धारणा के छ? चीनसँग नेपालले गरेका यी समझदारी र सम्झौताहरूप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले जानकी मन्दिरको दर्शन गर्नुभएको छ। उहाँले जनकपुर स्थित जानकी मन्दिरको दर्शन गर्नुभएको। दर्शनका साथै उहाँले जानकी मन्दिरमा पूजा अर्चना र प्रसाद ग्रहण गर्नुभएको थियो। उहाँलाई जानकी मन्दिरका महन्त राम तपेश्वर दासले पूजा अर्चना गराउनु भएको थियो। उहाँसँगै प्रथम महिला सविता पौडेल समेत पूजामा सरेक हुनुभयो। राष्ट्रपति पौडेल करिब 40 मिनट जानकी मन्दिरमा पूजा अर्चनामा सहभागी हुनुभएको थियो। राष्ट्रपति पौडेल 6 दशकदेखि अनवरत रूपमा हुँदै आइरहेको सीताराम राम सङ्कीर्तनमा समेत केही बेर सहभागी हुनुभयो। राष्ट्रपति पौडेलसँगै नेपाली कङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि, मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, पूर्व मन्त्री रामकृष्ण यादव पनि पुग्नु भएको थियो। जानकी मन्दिरको पूजा सकिएपछि राष्ट्रपति पौडेल मध्य प्रदेशका प्रदेश प्रमुख हरिशङ्कर मिश्रको निवासमा विश्रामका लागि जानुभएको थियो। त्यस्तै उहाँले नवनिर्मित महेन्द्र नारायण निधि मिथिला संस्कृति अध्ययन केन्द्रको भवनमा उहाँलाई जनकपुर धाम उपमहानगरपालिकाले नागरिक अभिनन्दन पनि गरेको जनाइएको छ। 23 वर्षको लामो प्रतीक्षापछि महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रको राष्ट्रपति पौडेलले उद्घाटन गरेपछि सोही भवनको सभा हलमा उहाँलाई अभिनन्दन गरिएको हो। उपमहानगरपालिकाले राष्ट्रपति पौडेललाई मैथिली भाषामा लेखिएको अभिनन्दन पत्रसहित अभिनन्दन गर्नुका साथै जानकी मन्दिरको उपहार प्रदान गरेको जनाइएको छ। राष्ट्रपति पौडेललाई भगवान रामसँग तुलना गर्दै अभिनन्दन पत्रमा भनिएको छ, त्रेता युगमा भगवान राम जनकपुर धाम आएपछि नगरवासी जसरी हर्षविभोर भएका थिए त्यस्तै तपाईँको आगमनले जनकपुरवासीलाई हर्षविभोर भएका छन् भनिएको छ। त्यस्तै संविधानमा हरेक नेपाली नागरिकलाई नागरिकता दिने अधिकार उल्लेख भए पनि कानुन निर्माणको अभावमा लाखौं नेपाली नागरिकताबाट वञ्चित रहेको अवस्थामा राष्ट्रपतिमा निर्वाचित भए लगत्तै नागरिकता विधेयक प्रमाणीकरण गरी ठूलो समस्या समाधान गरेकोमा पनि उहाँको प्रशंसा गरिएको छ। देश र लोकतन्त्रका लागि पुर्याएको योगदानको कदर गर्दै राष्ट्रपति पौडेललाई मुख्यमन्त्री सरोज कुमार यादव, नेकपा एमालेकी नेत्री झुली महतो, कङ्ग्रेस नेता विमलेन्द्र निधि, जनकपुर धामका पूर्व मेयर बजरङ्ग प्रसाद शाह लगायतले अभिनन्दन गरेको जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले एकता र सद्भावसहित अगाडि बढ्नुपर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित सुरक्षा सम्बन्धी समसामयिक छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उहाँले सामाजिक सद्भाव र एकता कायम गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले कोशी प्रदेशमा सामाजिक सद्भाव र एकताभित्र सबैको अधिकार पनि सुनिश्चित गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सुरक्षा र आन्तरिक एकताका विषयमा दलहरूबीच राष्ट्रिय सहमति आवश्यक भएको उहाँको भनाइ छ। कार्यक्रममा नेपाली कङ्ग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले प्रदेशमा देखिएको पहिचानको मुद्दालाई केन्द्रीय स्तरबाट सम्बोधन गर्नुपर्ने बताउनुभयो। प्रदेशमा पहिचानको आन्दोलनसँगै गोवधको विषय पनि उठेको बताउँदै उहाँले यस्ता समस्यालाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। गोवधको संवेदनशील विषय तत्कालका लागि साम्य भए पनि बल्झिने जोखिम भएकाले सुरक्षा निकाय चनाखो हुनुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, केन्द्रबाट समन्वय गरेर प्रदेशको समस्या समाधानका लागि पहल गरिदिनुपर्छ उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सचिव गणेश उप्रेतीले प्रदेशको नाम राखेपछि प्रदेश अशान्त भएको बताउनुभयो। अहिलेको अवस्था समाधानका लागि केन्द्रीय स्तरबाट पहल आवश्यक रहेको बताउँदै उहाँले विभिन्न बहानामा सङ्घीय व्यवस्थामाथि नै प्रहार भएको बताउनुभयो। रासोपा प्रदेश अध्यक्ष राजेश तिम्सिनाले प्रदेशमा देखिएको राजनैतिक अस्थिरताले विभिन्न समस्या देखिएको बताउनुभयो। जसपा प्रदेश अध्यक्ष दीपक याख्याले पहिचानको शान्तिपूर्ण आन्दोलनलाई राज्य पक्षबाट दमन भएको बताउनुभयो। राजनीतिक मुद्दाको समाधान संवादबाट हुने बताउँदै उहाँले वार्ता गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष प्रदेश अध्यक्ष बलदेव चौधरीले नाम राखेपछि प्रदेशमा आवाज उठेको बताउनुभयो। सबै पक्षले विन विनको अवस्था सृजना गर्न नामको विषयमा पुनः सोच्नुपर्ने उहाँको धारणा रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 2084 को निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने दावी गर्नुभएको छ। बागमती प्रदेश अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले एमाले एक्लै बहुमत ल्याएर मुलुकको नेतृत्व गर्न चाहेको बताउनुभयो। हाम्रो यो लक्ष्यलाई पूरा गर्नका लागि हाम्रो कतिपय आन्तरिक कुराहरूलाई मिलाउनु पर्ने जरुरत छ। हाम्रो विचारमा देखिएका समस्यामा हामी ठिक ढङ्गले अगाडि बढ्न सकेनौँ भने, हाम्रो सङ्गठनात्मक क्षेत्रमा देखिएको व्यथिति मिलाउन सकेनौँ भने हाम्रो लक्ष्य पूरा गर्न सक्दैनौँ, उहाँको भनाइ छ। एमाले बलियो नभई अहिले बढेको सामाजिक अराजकता अन्त्य गर्न नसकिने उहाँले सुनाउनुभयो। उहाँले अहिले सरकार सरकार नभएर देशलाई बर्बाद पार्ने अपराधिक गिरोह भएको पनि उहाँले आरोप लगाउनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जारी केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूलाई रोलिङ गर्दै 5 मिनटभित्र धेरै लामो बोल्न सकिने बताउनु भएको छ। डाक्टर नारायण खड्काले थप समय माग्दै 5 मिनटमा असन्तुष्टि जनाएपछि सभापतिको आसनबाट देउवाले भन्नुभयो, 5 मिनटभित्र त 2 पेज पढ्न सकिन्छ नि, धेरै बोल्न सकिन्छ, 5 मिनट भनेको कम हो, बोल्नुहोस् न बोल्नुहोस्, तपाईँहरू आफै जान्ने हुनुहुन्छ नि। सभापति देउवा सामान्यतः 5 मिनटमा आफ्नो भाषण सक्ने गर्नुहुन्छ। कङ्ग्रेस बैठकमा 4 मिनट पुगेपछि जनाउ घन्टी बज्ने व्यवस्था गरिएको छ। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टी कब्जा गर्न नेताहरू लागिरहे पनि जनता जति सबै अर्कैको कब्जामा परिसकेको टिप्पणी गर्नुभयो। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उहाँले देश सङ्गठित रूपमा अराजकतातिर जाँदा कङ्ग्रेस गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी हाम्रो पार्टी कब्जाको दौडमा आफ्नो ढङ्गबाट सभापतिजीले गरिराख्नु भएको होला, हामी पनि गरिराखेका छौँ, तर पार्टी हामी कब्जा गर्न खोजिरहेका छौँ, जनता अर्काले कब्जा गरिसकेका छन्। अहिलेको निराशा र असन्तुष्टिबाट जनता हामीबाट आक्रोशित मात्र होइन, विकल्प खोज्न थालिसकेका छन्। यो कुरा आत्मसात गरौँ, यो पक्ष विपक्षको कुरा होइन, उहाँको भनाइरहेको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शिक्षक महासंघसँगको सहमतिपछि आन्दोलनरत शिक्षकहरूको सम्भव भएसम्मको माग सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। कङ्ग्रेस उपसभापति समेत रहनुभएका खड्काले पार्टी केन्द्रीय समितिको बैठकलाई सरकारको तर्फबाट ब्रिफिङ गर्दै आन्दोलनरत शिक्षकहरूको नेतासँग पनि आफूहरूले सकारात्मक ढङ्गले छलफल गरेर पठाएको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षक महासंघभित्र आन्तरिक कुरा के छन् त्यसमा मैले प्रवेश गर्ने कुरा हुँदैन। महासंघसँग जोडिएका केही राहत, केही पेन्सनसँग चित्त नबुझेको, केही बाल शिक्षासँग भएको विभिन्न प्रकृतिको शिक्षकहरूले हाम्रो सहमति छैन भन्ने कुरा उठाएर सडकमा हुनुहुन्छ। मैले आफ्नो तरिकाले भेट गरिरहेको छु। वार्ताको नेतृत्व गरेको उपप्रधानमन्त्रीजीले पनि कुरा गरिराख्नु भएको छ। समग्रमा महासंघको नेतृत्वमा भएका मागहरूलाई उहाँहरूकै सहमतिमा उहाँहरू सबैलाई राखेर महासंघको नेतृत्वमा जति खालको सङ्घ सङ्गठन हुनुहुन्छ उहाँहरूको अध्यक्ष पनि त्यो वार्तामा सबैमा सहभागी हुनुहुन्छ, उहाँको भनाइ छ। सरकार र संसद मिलेर शिक्षकहरूसँग भएको सहमति कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। हामीले धेरै कुरा सम्बोधन गरेका छौँ। अहिले संसदमा दर्ता गरेको छ, संसदको प्रक्रियामा गएन भने समस्या ल्याउँछ भनेर सम्बोधन हुन्छ। सरकारले गरेको सहमतिबाट दायाँ बायाँ हुँदैन, अझै मिलाउनु पर्ने सबै कुरा प्रक्रियामा हामी मिलाउँछौँ। प्रधानमन्त्री र अर्थमन्त्रीहरू फेरिएपछि महासंघसँग भएको सहमति अनुसार सरकार र संसद मिलेर तयारी गरिरहेका छौँ, उहाँको भनाइरहेको छ। राहत शिक्षकहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सोमबार मध्याह्नमा इतिहार मण्डलामा भेला भई मानेश्वरसम्म विरोध प्रदर्शन गर्दै उनीहरू सडकमै सुतेर विरोध जनाएका हुन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। आन्दोलित हुने शिक्षकहरूमा राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक रहेका छन्। गत असोज 7 गते नेपाल शिक्षक महासंघ र सरकारबीच 6 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौतामा आफूहरूले उठान गरेका माग मुद्दा सम्बोधन नगरिएको भन्दै राहत शिक्षक लगायतले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका थिए। उनीहरूले 100% स्थायीको माग राख्दै आएका छन्। नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यान आकर्षण गराएको छ। नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटेर सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराएको बताइएको छ। आन्दोलनरत शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यान आकर्षण गराएका हुन्। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै शिक्षकहरूले यसपटक भने विधेयकमा सहमतिका बुँदा अनुरूप संशोधन भई माग पूरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। सभामुखसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिके सहअध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुँदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको बताउनु भएको छ। उहाँले विधेयक फिर्ता नगरी शिक्षकहरूको आवश्यक माग सम्बोधन गर्दै तुरुन्त पारित गर्न आग्रह गरिएको पनि बताउनु भएको छ। सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न आफूले पहल कदमी लिने बताउनु भएको सहअध्यक्ष पराजुलीले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सडक व्यापार व्यवस्थापन गर्ने काम काठमाडौँ महानगरको नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डंगोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन सङ्घीय सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले यो समस्या देशभरकै सबै सहरहरूमा भएकाले सङ्घीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। उपमेयर डंगोलले सो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि अनुरोध गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई कसैको दबाबभन्दा पनि सुझाव आवश्यक रहेको उहाँले बताउनु भएको छ। उपमेयर डंगोलले काठमाडौँ महानगरपालिकालाई आफ्ना नीति तथा कार्यक्रम अनुसार अगाडि बढिरहेको पनि बताउनु भएको छ। उपमेयर डंगोलले सङ्घीय सरकारले आवश्यक नीति कार्यक्रम बनाएर देशभरकै सडक व्यापारीहरूको समस्या समाधान गर्नुपर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा पूर्वाधार समितिले सहरी विकास मन्त्रालयलाई बागमती किनारको सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएको 2.5 महिना भइसक्यो। समितिले निर्देशन कार्यान्वयनबारे मन्त्रालय र काठमाडौँ महानगरपालिकासँग जानकारी माग्दा कुनै जवाफ पाएको छैन। समितिले 2080 असार 20मा सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी खाली गर्न निर्देशन दिएको थियो। समिति सभापति दीपक सिंहको निर्देशनमा सचिवालयका कर्मचारीले सहरी विकास मन्त्रालयका अधिकारीहरूसँग कुराकानी गर्दा हटाउने निर्देशन कार्यान्वयनमा कुनै प्रगति नभएको जवाफ दिएका छन्। बरु तपाईँहरूले नै पहल गर्नुपर्ने भन्ने जवाब सहरी विकास मन्त्रालयबाट आयो, समिति सचिवालयका एक कर्मचारीले भनेका छन्। उहाँका अनुसार काठमाडौँ महानगरपालिकाका अधिकारीहरूले पनि सुकुम्बासी बस्ती हटाउने प्रयासमा कुनै प्रगति हुन नसकेको जवाफ दिएका छन्। सुकुम्बासी बस्ती हटाउने महानगरको सुरुदेखिकै सोच हो, तर क्षेत्राधिकारदेखि अनेक विषय छन्। सबैभन्दा ठूलो समस्या वडा अध्यक्षहरूकै सहयोग छैन। वडा अध्यक्षहरूको सहयोग बिना सुकुम्बासी बस्ती हटाउने प्रयास अगाडि बढ्न सक्ने अवस्था छैन। महानगरपालिकाका अधिकारीको भनाई उद्धृत गर्दै विकास समिति सचिवालयका कर्मचारीले भन्नुभएको छ। यसैबीच विकास तथा पूर्वाधार समितिले सहरी विकास मन्त्रालय मातहतको काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति र राष्ट्रिय भूमि आयोगका अधिकारीहरूसँग पनि नदी किनारको सुकुम्बासी बस्ती हटाउने प्रयासका विषयमा जानकारी माग गरेको थियो, तर कसैले पनि कुनै प्रगति भएको प्रतिक्रिया दिएका छैनन्। भण्डारीका अनुसार निर्देशन कार्यान्वयनबारे लिखित जानकारी मागेर अगाडि बढ्ने समितिको तयारी छ। बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार समितिको कार्यक्षेत्रभित्र 3496 घरधुरी अव्यवस्थित र सुकुम्बासी घरधुरी रहेका छन्। काठमाडौँ जिल्लाभर मात्रै यस्तो घरधुरी 2245 रहेका छन्। गत असार 20 गते विकास तथा पूर्वाधार समितिले खानेपानी मन्त्री महेन्द्र राय यादव, सहरी विकास मन्त्री सीता गुरुङ र सहरी विकास मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमिल्सिना, बागमती सुधार आयोजनाका आयोजना प्रमुख रविन्द्र बोहरालाई समितिमै बोलाएर छलफल गरी 5 महिनाभित्र सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएको थियो। बागमती र यसका सहायक तथा उपसहायक नदीहरूमा रहेका अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिने समितिको निर्णय रहेको जनाइएको छ। फुटपाथ व्यवसायलाई विकल्प बिना विस्थापित गरेको विरोधमा सामाजिक अभियन्ता यी 7 दिनदेखि काठमाडौँ महानगरपालिकाको अगाडि उभिरहनु भएको छ। चुनावी बाचा विपरीत मेयर बालेन शाह विकल्प बिना सडकमा व्यवसाय गरेर दैनिक गुजारा चलाउनेहरूलाई विस्थापित गरेको भन्दै उहाँले यी राष्ट्रिय सभागृह अगाडि उभिनु भएको छ। सुरुमा 77 घण्टा भनिएको उहाँको विरोध कार्यक्रम 128 हुँदै 179 घण्टा पुर्याउने घोषणा भएको छ। उहाँसँगै उभिएर थुप्रैले साथ दिएका छन्। संवाद नगरेको भन्दै मेयर बालेनको आलोचना भइरहेको छ। सोमबार भने काठमाडौँका मेयर बालेनले वार्ता गर्ने भन्दै चौरमा 2 कुर्सी राख्न लगाउनु भयो। सभागृह अगाडि राष्ट्रिय झण्डा राखिएको ठाउँ नजिकै कुर्सी राखेपछि मेयर बालेन शाह त्यहाँ आएर बस्नुभयो अनि निजी सुरक्षाकर्मीका रूपमा खटिएका नगर प्रहरी रामहरि कार्कीलाई अभियन्ता यीलाई बोलाउन पठाउनुभयो। मेयरको सचिवालयका एक सदस्यले भनेका छन्, मेयर साहबको कुरा उहाँ प्रदर्शनमा बस्नु भएको, उहाँसँग सिधै कुरा गरेर तत्काल समाधान गरौँ भन्ने हो। अभियन्ता यीले पनि सोमबार बिहान मेयरले बोलाएको खबर लिएर नगर प्रहरी आएको पुष्टि गर्नुभयो। यीका अनुसार नगर प्रहरी कार्कीले भन्नुभएको थियो, मेयर साहबले खोज्नु भएको छ, भित्र आउनु पर्यो। संवाद गर्न चाहेको भए पूर्व सूचना दिनुपर्ने भन्दै यीले कम्तीमा 1 घण्टा आधा घण्टा अगाडि भन्नुपर्ने बताउनुभयो। त्यसपछि कानुनका जानकार, सहरी विकासका जानकार, फुटपाथ व्यवसायी समेतको टिम वार्तामा बस्ने बताएपछि नगर प्रहरीले अहिले भेट्ने भए भेट्नु पर्यो, नभए भेट्नुहुन्न भनेको यीले फेसबुक मार्फत जानकारी दिनुभयो। मेयरको सचिवालयका सदस्यहरूका अनुसार दोस्रो पटक पनि नगर प्रहरी यीलाई बोलाउन गएका थिए, तर उहाँले यीलाई भेटेर टिम बनाएर आउने भए पनि आधिकारिक व्यक्ति गएर मेयरलाई जानकारी गराउन आग्रह गर्नुभयो, तर यीले पुरानै कुरा दोहोऱ्याएको जनाइएको छ। त्यसपछि मेयर बालेनले सामाजिक सञ्जालमा अभियन्ताहरूलाई सुन्न भनेर आफै उभिएको ठाउँमा गएर वार्तामा बोलाउँदा पनि आउन नखोजेको बताउनुभयो। सबै कुराको समाधान संवादबाट हुनुपर्छ भन्ने आफूले बोलेको भन्दै उहाँले फेसबुकमा लेख्नुभयो, सायद कुनै राजनैतिक स्वार्थमा जोडिएर आउन नखोज्नु भएको होला भन्ने हामीले बुझेका छौँ। के वार्ता उहाँहरूको नेतासँग गर्नुपर्ने हो, उहाँको प्रश्न छ। अभियन्ता यीले भने मेयर बालेनले देखाएको व्यवहार राजा महाराजा भन्दा पनि चर्को भएको टिप्पणी गर्नुभयो। वार्ता भनेपछि पूर्व सूचना हुनुपर्छ, नगर प्रहरीको माध्यमबाट हकारेर तत्काल आयो भन्ने हुन्छ, नभए भेट हुँदैन भनेर थर्काउनु त पहिलाको जस्तै सनक प्रवृत्तिको निरन्तरता भयो, उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, 7 दिनदेखि उभिएर बसेका छौँ, वार्ता भनेपछि हाई हेलो भनेर मात्र गरेर त भएन नि, उहाँको भनाइरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आन्दोलनरत अभियन्तालाई छलफलका लागि बोलाउँदा पनि आउन नचाहेको दावी गर्नुभयो। मेयर शाहले सामाजिक सञ्जालमा लेख्दै उहाँहरूको नेतासँग गर्नुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। अभियन्ताहरू उभिरहेको ठाउँमा पुगेर संवाद गर्न बोलाउँदा पनि नमानेको उहाँले बताउनु भएको छ। यी लगायत सामाजिक अभियन्ताले 7 दिनदेखि प्रदर्शन मार्गको राष्ट्रिय सभागृह अगाडि आन्दोलन गर्दै आएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई अभियन्ता भन्न रुचाउने ईशान अधिकारी उर्फ यी लगायतका केही युवाको धरनामा राजनीतिक स्वार्थ जोडिएको आशंका व्यक्त गर्नुभयो। कङ्ग्रेस महामन्त्री गगन थापाले लोकतन्त्रमा जवाफदेहिता हुनुपर्ने भन्दै बालेनसँग वार्ताका लागि आग्रह गरेको भोलिपल्ट मेयर शाहले आफूले उनीहरूको कुरा सुन्न खोज्दा संवादमा नआएको बताउनुभयो। उहाँले अभियन्ताहरूको राजनीतिक रहेको आशंका गर्दै उनीहरूले नेतासँगै वार्ता गर्नुपर्ने हो भनी प्रश्न समेत गर्न थालेका छन्। काठमाडौँका सडक पेटीका व्यापारीहरूको पक्षमा केही दिन अघि अभियन्ता भनिने यी सहित केही व्यक्ति सभागृह अघि उभिएर धरना दिइरहेका छन्। तर सोमबार मेयरले उनीहरूलाई वार्तामा बोलाउँदा उनीहरू जान नमानेको बताइन्छ। उता अभियन्ता यीले पनि आफूहरूलाई नगर प्रहरीले समय नै नदिई हप्काउने शैलीमा मेयर शाह भएको ठाउँमा बोलाएको भन्दै आधा घण्टा समय माग्दा मेयरको समय छैन भनेर हिँडेको पनि दावी गर्नुभयो। अदालतको मुद्दाको किनारा लगाउन ढिलाइ गर्दा सन्दीप लामिछानेको क्रिकेट करियर गम्भीर रूपमा प्रभावित बन्न थालेको छ। एकपछि अर्को पेशी स्थगित हुँदै गएपछि सन्दीप निकै कमजोर मनस्थितिमा पुग्नु भएको छ। जिल्ला अदालतमा विचाराधीन मुद्दामा फैसला पेशी नै 17 पटक सरिसकेको छ। पछिल्लो दुईवटा पेशी न्यायाधीश अभावका कारण देखाउँदै स्थगित भयो। यो मुद्दाको फैसला आफ्नो भागमा नपरोस् भनेर न्यायाधीशहरू भागाभाग गरिरहेका छन्। उनीहरूको पेशीको दिन न्यायाधीशहरू अदालत आउन समेत डराउन थालेको स्रोतले बताएको छ। हरेक पटक नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिता आउँदा सन्दीपलाई मुद्दाले दुःख दिने गर्छ। उनी टिमसँग विदेश उड्न पाइरहेका छन्। अदालतले सन्दीपलाई क्रिकेट खेल्न कुनै रोकटोक गरेको छैन। विदेश जान पनि अनुमति छ, तर विदेश उड्ने बेलामै अदालतको पेशी तोकिने मुद्दाको लेठो आइपर्ने नमिठो संयोग जोडिरहेको बताइएको छ। मुद्दाको तनावले गर्दा सन्दीपको प्रदर्शनमै असर पर्न थालेको देखिन्छ। हालै एसिया कपमा भारत र पाकिस्तान विरुद्ध उहाँले राम्रो बलिङ गर्न सक्नु भएन। मैदानमा उहाँको बडी ल्याङ्ग्वेज पनि फरक देखिन्थ्यो। जबकि नेपालको एक दिवसीय मान्यता कायम राख्न विश्वकप क्रिकेट अन्तर्गतको विश्वकप क्वालिफायर्समा पुर्याउने र एसिया कपमा छनौट गराउन उहाँको सबैभन्दा ठूलो हात रहेको थियो। सन्दीप टिममा नभएको भए नेपालको एक दिवसीय मान्यता जोगिँदैन थियो भन्नेमा नेपाल क्रिकेट सङ्घका अधिकारीहरू पनि सहमत देखिएका छन्। तर अदालतमा विचाराधीन मुद्दामा आफूहरूले केही गर्न नसक्ने उनीहरूको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रतिको तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच Nepali cricket team Asian Games खेल्न चीनतर्फ प्रस्थान गर्यो, तर सन्दीप लामिछाने नेपालमै हुनुहुन्छ। नेपाली टिम चीन जाने भोलिपल्ट अर्थात् हिजो उहाँको पेशी थियो, तर कुनै पनि न्यायाधीशले उहाँको मुद्दाको घोला नतानेको भन्दै सुनवाई स्थगित भयो। मुद्दा स्थगन भएपछि क्यानले उहाँलाई चिठी पठाएको बुझिएको छ। टिकट पनि काटिएको थियो, तर सन्दीप नजानुहुने भएको छ, किनकि उहाँले हिजो क्यान अध्यक्ष चतुरबहादुर चन्दसँग भेटेर आफू खेल्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। अहिलेकै मनस्थितिमा मैले मैदानमा राम्रो प्रदर्शन गर्न सक्दिनँ, सन्दीपले भन्नुभयो। मेरो करियर र निजी जीवन नै अस्तव्यस्त भएको छ, उहाँको भनाइ छ। स्रोतका अनुसार चन्दसँगको भेटवार्तामा सन्दीप निकै विक्षिप्त देखिनुहुन्थ्यो। उहाँ पटक पटक रोउनु भएको थियो। अध्यक्ष चन्दले उहाँलाई हौसला दिँदै प्रयास गरेको जनाइएको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यका लागि नेपाली महावाणिज्य दूत दीपक खड्काले पदबाट राजीनामा दिनुभएको छ। यससँगै न्यू साउथ वेल्स राज्यमा आगामी 10 अक्टोबरदेखि महावाणिज्य दूत पद खाली हुनेछ। नियुक्त वरिष्ठ इन्जिनियर दीपक खड्का सन् 2008मा न्यू साउथ वेल्स राज्यको महावाणिज्य दूतमा नियुक्त हुनुभएको। उहाँले 15 वर्ष पद सम्हाल्नुभयो। अस्ट्रेलियामा सबैभन्दा बढी समयसम्म महावाणिज्य दूतको जिम्मेवारी सम्हाल्ने उहाँ रहनुभयो। सोमबार सिडनीका कार्यालय खोले लगत्तै नेपाली समुदायका नाममा एक वक्तव्य जारी गरी महावाणिज्य दूत खड्काले आफूले पदबाट राजीनामा दिएको पुष्टि गर्नुभयो। त्यो वक्तव्यमा महावाणिज्य दूत खड्काले न्यू साउथ वेल्सका नेपाली समुदाय, नेपाल सरकार र अस्ट्रेलिया सरकारलाई आफ्नो कार्यकाल सफल गर्न सहयोग गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले आफ्नो कार्यकालको 15 वर्षमा नेपाल अस्ट्रेलिया बीचको वाणिज्य तथा पर्यटन सम्बन्धी महत्त्वपूर्ण काम गर्ने अवसर आफूले पाएको र उक्त काममा नेपाली समुदाय तथा क्यानबेरा स्थित नेपाली दूतावासको सहयोग भएको पनि बताउनु भएको छ। न्यू साउथ वेल्समा नेपाली समुदायको संख्या बढेकाले समस्या र सम्भावना पनि बढेको उहाँले बताउनुभयो। सर्लाहीको मंगलवामा 4 दिनदेखि लाग्दै आएको कर्फ्यू दिउँसोको समयमा भने हटाइएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले दिउँसोको कर्फ्यू हटाउने र राति 8 बजेदेखि बिहान 4 बजेसम्म मात्र कर्फ्यू कायम गर्ने निर्णय गरेको छ। दिउँसोको कर्फ्यू हटे पनि निषेधाज्ञा भने जारी राख्ने निर्णय बैठकले गरेको छ। सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमको मध्यनजर गर्दै साबिक मंगलवा नगर क्षेत्रभित्र कुनै प्रकारको भेला हुन, जुलुस गर्न, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता सामग्री टाँस्न वा लेख्न निषेध गरिएको जनाइएको छ। असोज 4 गते बेलुका दुई पक्षबीच झडप भएपछि अप्रिय घटना हुन नदिन भन्दै जिल्ला प्रशासन कार्यालय सर्लाहीले साबिकको मंगलवा नगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको जनाइएको छ। सामाजिक सञ्जालमा सामाजिक सद्भाव बिगार्ने खालका हल्ला एवं अफवाह फैलाउने व्यक्तिहरूको पहिचान गरी साइबर अपराध गरेको अभियोगमा कानुन बमोजिम कारवाही गर्ने समेत सुरक्षा समितिले निर्णय गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। हल्लाको पछाडि नलाग्न, सचेत गराउने र सार्वजनिक सम्पत्तिको तोडफोड, आगजनी, ढुङ्गा मुढा प्रहार, उच्छृङ्खल गतिविधि लगायतको विरोध प्रदर्शन गर्ने, सामाजिक सद्भाव बिगार्ने खालका घटना घटाउने एवं घटनामा संलग्न जो कोहीलाई कडाभन्दा कडा कारवाही हुने उहाँले चेतावनी पनि दिनुभएको छ। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा मंगलबारबाट सुरु हुँदैछ। काठमाडौँ महानगरपालिकाले वसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सो पर्वको शुभारम्भ मंगलबार हुने औपचारिक जानकारी गराएको। जात्राका लागि इन्द्र जात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सामाजिक, सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना हुनेछन्। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा पनि रहिआएको जनाइएको छ। नेपाली समुदायमा यो पर्वमा वर्षा र सहकारका देवताका रूपमा इन्द्रको पूजा आराधना गर्ने गरिन्छ। 8 दिनसम्म विभिन्न नाचगान, रथ यात्रा गरी यो पर्व मनाउने गरेको जनाइएको छ। अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी डुबानमा परेको छ। सेती प्रादेशिक अस्पतालको वार्ड समेत जलमग्न भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दका अनुसार सेती अस्पतालको प्रसुति वार्ड र शल्यक्रिया कक्षमा पानी पसेको छ। वार्डमै पानी पसेपछि बिरामी र तिनका आफन्तलाई समस्या भएको बुझिएको छ। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धनगढी बजार क्षेत्रका एलन चोक, विशाल नगर, हसनपुर क्षेत्र जलमग्न भएका छन्। पानीको निकास नहुँदा धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 3 र 4 मा बढी डुबान भएको जिल्ला प्रहरी कार्यालय कैलाली जनाएको छ। नागरिकता र लिखत सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको। पक्राउ पर्नेमा भारतको बिहार राज्य पूर्वी चम्पारण वडा नम्बर 10 खरतरीका जागा चौधरी भन्ने जग्गा प्रसाद जयसवाल रहेको बताइएको छ। उनले रौतहटको साबिक सरमुजवा गाविस वडा नम्बर 9बाट नागरिकता लिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। नागरिकता तथा लिखत सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा चौधरीले विक्रमसम्म 2063मा नागरिकता बनाउने टोली स्थलगत रूपमा खटिएको समयमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको खुलासा भएको छ। यसैगरी उनले नागरिकता प्राप्त गरी नेपालका विभिन्न ठाउँमा व्यापार व्यवसाय समेत गरी बसेको र जागा चौधरी नामको भारतीय आधार कार्ड र जग्गा प्रसाद जयसवालको नामको नेपाली नागरिकताबाट सवारी चालक अनुमति पत्र समेतका नेपाली कागजात फेला परेको प्रहरीले जनाएको छ। जयसवाललाई नागरिकता तथा लेखत सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा पठाई अनुसन्धान भइरहेको प्रवक्ता रेग्मीले बताउनुभयो। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 2 महिनादेखि बन्द रहेको छ। विद्यार्थी संगठनले विभिन्न मागहरू राख्दै केन्द्रीय कार्यालयमा गरेको तालाबन्दी 2 महिना बितिसक्दा समेत खुल्न सकेको छैन। 2 महिनादेखिको तालाबन्दीले विश्वविद्यालयको प्रशासनिक काम प्रभावित बनेको छ। विश्वविद्यालयको कार्यकारी परिषदबाट विभिन्न आङ्गिक क्याम्पस र केन्द्रीय विभागमा खाली रहेका क्याम्पस प्रमुख र विभाग प्रमुखको विषयलाई लिएर विद्यार्थी संगठनले तालाबन्दी गरेको विश्वविद्यालय प्रशासनले जनाएको छ। केन्द्रीय कार्यालयमा गएको साउनको 1 गतेदेखि नेकपा एमाले निकट अनार सबै र राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र पार्टी संगठनले तालाबन्दी गरेको जनाइएको छ। यी दुई संगठनसँग सहमति भएर ताला खोले पनि नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनको ताला खोल्न नसकेको जनाइएको छ। समाजवादी निकट नयाँ सबैले पदाधिकारी र प्राध्यापक नियुक्तिमा राजनीतिक भागबण्डा अन्त्य गर्नुपर्ने माग राख्दै तालाबन्दी गरेको। केन्द्रीय कार्यालयमा दुई संगठनले लगाएको ताला खोले पनि समाजवादी निकट नयाँ सबैले लागेको ताला खोल्न नसकेको विश्वविद्यालयका सूचना अधिकारी सन्तोष विष्टले जानकारी दिनुभयो। अन्य राष्ट्रिय कञ्चनपुरका संयोजक रमेश पन्तले विश्वविद्यालयले ताला खुलाउन छलफल नै नगरेको बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 12 ले मातहतका विद्यालयहरूमा शिक्षण सिकाइ क्रियाकलापमा आइसिटी सूचना र सञ्चार प्रविधिको प्रयोग गर्ने भएको छ। नेपालकै नमुना विद्यालय मध्येमा पर्ने शीतलादेवी सामुदायिक स्कुल अमरसिंह उच्च मावि लगायत आइसिटी कक्षाको रूपमा विकास गर्ने भएको छ भने विद्यालयहरूमा इन्टरनेट निःशुल्क गर्ने भएको छ। विद्यालयहरूमा प्राविधिक क्षेत्रमा अध्ययन गर्नेलाई प्रोत्साहन र विद्यालयहरूमा डिजिटल कक्षाको विकास गर्दै IT बढ्ने विद्यार्थीलाई पनि वडाले निःशुल्क इन्टरनेटको व्यवस्था गर्ने जनाइएको छ। वडाली नीति तथा कार्यक्रममा समावेश गराएर विद्यार्थी प्राविधिक शिक्षा पढ्नेलाई प्रोत्साहन र विद्यालयहरूलाई डिजिटल बनाउँदै पूर्वाधार सुधारमा समेत जोड दिएको अध्यक्ष सन्तोष बास्तोलाले जानकारी दिनुभएको छ। देशकै नमुना विद्यालयका रूपमा पुरस्कृत भइसकेका शीतला देवी अमर्स्य मावि जस्ता विद्यालयलाई प्रविधि मैत्री बनाउँदै IT पढ्ने विद्यार्थीलाई निःशुल्क इन्टरनेटको व्यवस्था वडाले नै गर्ने हो र अध्यक्ष बास्तोलाले भन्नुभयो। सरकारी विद्यालयप्रति अझै विश्वास बढाउनका लागि जनप्रतिनिधिले अझै ध्यान दिनुपर्छ भनेर लागि परेका छौँ, उहाँको भनाइ छ। वडाले सबै विद्यालयमा कम्तीमा हप्तामा एक दिन जीवनोपयोगी शिक्षा प्रदान गर्ने नीति लिएको छ। कम्तीमा हप्ताको एक दिन घरायसी कामदेखि जिम्मेवारी सिकाउने सम्मका शिक्षा दिने गरी योजना अगाडि बढाइएको अध्यक्ष बास्तोलाले बताउनु भएको छ। छोराछोरी बीच समानता ल्याउने र समाजमा वंश धान्ने नाममा छोरै चाहिन्छ भन्ने मान्यता हटाउन पोखरा 12मा छोरी मात्र पाउने दम्पतिलाई 50,000 रुपैयाँ दिने कार्यक्रम ल्याएको छ। दुईवटासम्म छोरी जन्माए र परिवार नियोजन गर्ने दम्पतिलाई 50,000 रुपैयाँ ओडाले दिने नीति लिएको अध्यक्ष बास्तोलाले बताउनुभयो। पोखरा 12 प्रशस्त स्वास्थ्य संस्था भएको वडा हो। स्वास्थ्य संस्थाहरूमा छोरा भए राख्ने नत्र भ्रूण हत्या नै गर्ने योजनाका साथ अझै पनि मानिसहरू आउने गरेको पनि मैले थाहा पाएँ, उहाँको भनाइ छ। अझै पनि यो समाजमा रहेको असमानता रोक्नुपर्छ भनेर दुईवटासम्म छोरी पाएर परिवार नियोजन गर्नेलाई प्रोत्साहन गर्ने नीति लिएका हौँ, अध्यक्ष बास्तोलाले भन्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूका लागि उपचार गर्न निःशुल्क सवारी साधनको व्यवस्था समेत ओडाले गर्ने भएको छ। अपाङ्गता भएका व्यक्तिलाई सहजताका लागि स्वास्थ्य संस्थामा पुगेर उपचार गराएर फर्कँदाको सवारी साधनको खर्च ओडाले नै गर्न लागेको बास्तोलाले जानकारी दिनुभयो। गुल्मीमा पहिरोले पुरिएर एकजना मजदुरको ज्यान गएको छ, अरू दुईजना घाइते भएका छन्। रेसुङ्गा नगरपालिका 3 भाँड गाउँमा शेरबहादुर भेलवासेको निर्माणाधीन घरमाथिबाट पहिरो खस्दा मजदुरको मृत्यु भएको हो। मृत्यु हुनेमा प्युठान जिल्ला गौमुखी गाउँपालिका वडा नम्बर 3 निवासी 17 वर्षका डोरबहादुर घरती रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभयो। पहिरोमा परेर रेसुङ्गा नगरपालिका वडा नम्बर 3 निवासी घरधनी 79 वर्षका शेरबहादुर भेलवासे र प्युठान जिल्ला गौमुखी गाउँपालिका वडा नम्बर 3 निवासी 24 वर्षका टेकबहादुर घरती घाइते भएको प्रहरीले जनाएको छ। उनीहरू गुल्मी अस्पतालमा सामान्य उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। चितवनको राष्ट्रिय निकुञ्जमा दुर्लभ एक सिंह गैँडा मारेको अभियोगमा दोषी ठहर भएका 4 जना 25 वर्षपछि पक्राउ परेका छन्। 2055 साल कार्तिकमा गैँडा मारी खाक काटेर लगेको अभियोगमा 10 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना सुनाइएका विष्णु कार्की, गोगनबहादुर बानिया र एमबहादुर बानिया तथा 6 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना सुनाइएका हरि कार्की पक्राउ परेका हुन्। उनीहरूले 2055 कार्तिकमा निकुञ्जको अमृत पोस्टदेखि करिब 1.5 किलोमिटर पूर्व पन्ना खोला नजिक गैँडालाई खाल्डोमा पारेर मारेको निकुञ्जले फैसला गरेको थियो। निकुञ्ज कार्यालय र निकुञ्जको सुरक्षामा खटिएको नेपाली सेना खड्ग दल गणको संयुक्त टोलीले जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला प्रहरी कार्यालय काभ्रेको सहयोगमा उनीहरूलाई पक्राउ गरेको। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार विष्णु कार्की र गोगन बहादुर छेत्रीलाई शनिबार र एम बहादुर बानियालाई सानो पोखराबाट पक्राउ गरिएको। त्यस्तै हरि कार्कीलाई जिल्ला प्रहरी कार्यालय काभ्रेको सहयोगमा पाँचखालबाट पक्राउ गरिएको। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले उनीहरू विरुद्ध 2057 साल माघ 25 गते नै दोषी ठहर गरी सजाय सुनाएको थियो। पक्राउ परेका चारैजनालाई कारागार कार्यालय भरतपुर चलान गरिएको जनाइएको छ। विज्ञापन बोर्डले होर्डिङ बोर्ड, सवारी साधन लगायतका माध्यममा विज्ञापन गर्दा अनिवार्य स्वदेशी कलाकार र व्यक्तिको फोटो राख्न विज्ञापनदाता, एजेन्सी र सञ्चार माध्यमहरूलाई निर्देशन दिएको छ। विज्ञापन नियमावली 2080 को नियम 9 को क को उपनियम 3 मा पहिलो संशोधन गर्दै बोर्डले नियमानुसार स्वदेशी कलाकार र व्यक्तिको फोटो राखी विज्ञापन गर्न भनेको छ। बोर्डले विज्ञापनबाट विदेशी कलाकार वा व्यक्तिको फोटो हटाउन समेत भनेको जनाइएको छ। बोर्डको यो निर्णयपछि स्वदेशी कलाकार र विज्ञापन बजार अझै विस्तार हुने अपेक्षा पनि गरिएको छ। चाडपर्व लक्षित बजार अनुगमनलाई वाणिज्य विभागले तीव्र पारेको छ। असोजको 2 गतेदेखि सुरु भएको संयुक्त अनुगमनमा दैनिक 13 टोली परिचालन भएको विभागले जनाएको छ। विभागले बजार अनुगमनका लागि कुल मिलाएर 13 टोलीको कार्य विभाजन गरेको छ, जसमा 10 टोली दैनिक बजार अनुगमनमा खटिनेछन् भने 2 टोलीले सूचना सङ्कलन र विभागमा आउने उजुरीको प्रशोधनमा काम गर्नेछन्। यस्तै एउटा टोली बजारमा देखिएको कैफियतको परीक्षण र प्रमाणीकरणमा काम गर्ने गरी खटिएको छ। विभागका सूचना अधिकारी आनन्द पोखरेलका अनुसार बजारमा दैनिक करिब 40वटा फर्म तथा पसलहरूको अनुगमन भइरहेको बताइएको छ। आइतबार कुल 39 फर्ममा अनुगमन गरिएकोमा 13 फर्मलाई नगद जरिवाना तिराइएको विभागले जनाएको छ। शनिबार 44वटा फर्ममा अनुगमन भएको थियो। विभागले ठूला चाडपर्व लक्षित अनुगमनका लागि स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरूलाई पनि निर्देशन दिइसकेको छ। उपभोक्ता संरक्षण ऐनले हरेक जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई बजार अनुगमन अधिकृत तोकेको छ। यस्तै स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा बजार अनुगमन गर्ने अधिकार कानुनले दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँमा भण्डारण गरिराखेको 70,000 किलो चिनीको गोदाम सिल गरेको छ। चिनीको अस्वाभाविक मूल्य वृद्धि भएको सन्दर्भमा अनुगमन गर्ने क्रममा गएको बिहिबार शङ्कास्पद गोदाममा सिल गरेको विभागका निर्देशक आनन्दराज पोखरेलले बताउनुभयो। काठमाडौँको कुलेश्वरमा रहेको गुह्येश्वरी ट्रेड लिङ्कको गोदाममा कृत्रिम भण्डारण गरेर राखिएको र लेबल अस्पष्ट भएकाले चिनीको गोदाम सिल गरेर गुणस्तर जाँचका लागि नमुना प्रयोगशालामा पठाएको उहाँले बताउनुभयो। भाउ बढाएर कालोबजारी गरेको बारेमा पनि अध्ययन गरिरहेको तर प्रमाण नभेटेकाले गुणस्तर मापनको प्रतिवेदन पर्खिरहेको उहाँले केही समयदेखि चिनीको भाउ अस्वाभाविक रूपमा बढिरहेको छ। एक महिना अघिसम्म किलोको 100 रुपियाँमा पाइने चिनी अहिले 130 रुपियाँभन्दा धेरै पुगेको जनाइएको छ। शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार बजार परिसूचक नेप्से 5.89 अङ्कले घटेर 2004.45 को बिन्दुमा बन्द भएको छ। आइतबार 2010.35 को बिन्दुमा बन्द भएको नेप्से सोमबार 0.29% गिरावट भएको थियो। गत बिहिबार 44.34 को अङ्कको उच्च वृद्धि भएको बजार परिसूचक नेप्से आइतबार 19.42 अङ्कले गिरावट भएको थियो। सोमबार लगातार दोस्रो कारोबारको दिन पनि गिरावट भएको बताइएको छ। नेप्सेमा गिरावट भए पनि सोमबार हाइड्रो पावर र म्युचुअल फन्ड उपसूचक भने बढेका छन्। बजारलाई लिड गर्ने ब्याङ्किङ सहित अधिकांश उपसूचकमा गिरावट हुँदा हाइड्रो पावर उपसूचक 0.92% र म्युचुअल फन्ड उपसूचक 0.38%ले वृद्धि भएको छ। लगानी उपसूचक सर्वाधिक 0.95%ले गिरावट हुँदा जीवन बीमा उपसूचक 0.73% र बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक पनि 0.35%ले गिरावट भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गत बिहिबार 3 अर्ब नाघेको कारोबार रकम आइतबार पनि 2 अर्बमाथि थियो, तर सोमबार भने कारोबार रकम 1.5 अर्बमा झर्यो। सोमबार 78,421वटा कारोबारमा 65,16,006 किता सेयर कारोबार हुँदा 1 अर्ब 56 करोड 56 लाखको कारोबार भएको, जसमध्ये सन नेपाल लाइफ इन्सुरेन्सको सर्वाधिक 7 करोड 69 लाखको कारोबार हुँदा रिलायबल लाइफ इन्सुरेन्सको 6 करोड 51 लाख र 6 करोड 59 लाख र एनआइसी एसिया ब्याङ्कको 4 करोड 63 लाखको कारोबार भएको जनाइएको छ। सोमबार नेप्सेमा कुल 231 सूचीकृत कम्पनीको सेयर कारोबार भयो, जसमध्ये 129 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 92 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ। 10 कम्पनीको सेयर मूल्य स्थिर छ। सोमबार कारोबार भएका मध्ये माइखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य 10%ले वृद्धि हुँदा एसियन हाइड्रो पावर, मन्दाकिनी हाइड्रो पावरको सेयर मूल्य 9.99%ले बढेको छ। यस्तै इस्टर्न हाइड्रो पावर र हिमालयन लघुवित्तको सेयर मूल्य 9.97% र हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य 9.96%ले वृद्धि भएर सकारात्मक सर्किट लेभलमा बन्द भएको। यता शुभम पावर कम्पनी र थ्री स्टार हाइड्रो पावरको सेयर मूल्यमा 190%ले गिरावट भएर नकारात्मक सर्किट लेभलमा बन्द हुँदा नेप्से सूचीकृत भएर सोमबार कारोबार सुरु भएको अप्पर लाहोरी खोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.90%ले गिरावट भएको जनाइएको छ। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी र सञ्चालक सर्वसाधारणको झण्डै 9 करोड 26 लाख रुपियाँ हिनामिना गरेको खुलासा भएको छ। सहकारी सङ्कटमा परेको थाहा पाएर बचत फिर्ता लिन गएका सर्वसाधारण कार्यालय बन्द गरेर सञ्चालक सम्पर्कविहीन भएपछि निराश भएका छन्। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले गरेको छानबिनका क्रममा सर्वसाधारणले जम्मा गरेको 9,25,91,601 रुपियाँ सञ्चालकले हिनामिना गरेको खुलासा भएको छ। सहकारीका अध्यक्ष अमलेश कुमार कर्ण रहेको बताइएको छ। तत्कालीन विवेकशील साझा पार्टी मोरङका अध्यक्ष उहाँ दुई पटक विराटनगरको मेयरमा उठ्नुभयो। सहकारीका सञ्चालक प्रभाकर थापा नेपाली कङ्ग्रेसको युवा सङ्गठन तरुण दल मोरङका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। सञ्चालक सम्पर्कविहीन भएपछि प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले जिल्ला सहकारी सङ्घ मोरङका सदस्य उमेश गुरुङको संयोजकत्वमा 4 सदस्य छानबिन समिति गठन गरेको थियो। समितिले अध्यक्ष कर्णसहित 4 जना सञ्चालकले 9,25,91,601 रुपैयाँ हिनामिना गरेको निष्कर्ष सहितको प्रतिवेदन कार्यालयलाई बुझाएको थियो। हिनामिना भएको रकमको आधा सहकारीका पूर्व सचिव तथा व्यवस्थापक अमित कार्कीले तिर्नुपर्ने देखिएको छ। कार्कीले 4,73,74,956 रुपैयाँ खर्च हिनामिना गरेको छानबिनका क्रममा देखिएको कार्यालयले जनाएको छ। समितिले कार्कीबाट रकम असुल गर्न सुझाव दिएको थियो। कार्कीले सहकारीको रकम आफ्नो ब्याङ्क खातामा राखेर कारोबार गर्ने गरेको छानबिनका क्रममा देखिएको जनाइएको छ। कार्कीले दुईवटा ब्याङ्कबाट 5 करोड 25 लाख रुपैयाँ शङ्कास्पद कारोबार गरेको देखिएको छानबिन समितिले जनाएको छ। सहकारीका पूर्व सचिव तथा सञ्चालक प्रभाकर थापाको नाममा 1,60,33,402 रुपैयाँ छ। उहाँले सो रकम हिनामिना गरेको समितिको दावी छ। सहकारीका अध्यक्ष अमलेश कर्णको नाममा 1,47,83,275 रुपैयाँ गोलमाल भएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका कोषाध्यक्ष राधादेवी लिम्बूले 1,43,79,966 रुपैयाँ हिनामिना गरेको प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले सहकारीले लगानी गरेको ऋण असुल भएको अवस्थामा असुल भए बराबरको रकमको दायित्वबाट मुक्त गर्न सकिने र अपुग र नोक्सानी भएको रकम सञ्चालकले बेहोर्नु पर्ने बताएको छ। यसैबीच छानबिनका क्रममा सहकारीले 1,51,10,238 रुपैयाँ ऋण लगानी गरेको देखिएको छ। अधिकांश ऋण बिना धितो नै लगेको देखिएको छ। सहकारीको कागजातका आधारमा जम्मा 9,25,91,000 बराबरको छानबिन गरेको समितिले 6,28,63,825 रुपैयाँ नगद अपुग भएको फेला पारेको जनाइएको छ। चीनको दक्षिण पश्चिमी क्षेत्र कुइचोमा रहेको सान्जियाओसु कोइला खानीमा आगलागी हुँदा 16 जनाको ज्यान गएको छ। राजधानी बेइजिङबाट झण्डै 3600 किलोमिटर दक्षिण पश्चिममा रहेको कोइला खानीमा आगलागी भएको हो। सामान बोक्न जोडिएको घेर्नेलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान गरिएको छ। सुरक्षा सावधानी नअपनाउँदा चीनमा पटक पटक कोइला खानीमा आगलागी हुने गरेको छ। पछिल्लो समय भने खानी क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको तर नियम उल्लङ्घनका कारण दुर्घटना हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
टर्कीको सुरक्षा बलद्वारा लागु औषध विरोधी अभियानमा 72 जना पक्राउ परेका छन्। टर्कीका आन्तरिक मन्त्री अली एर्लिकायाले सुरक्षा बलले 7 प्रान्तहरूबाट लागु औषध विरोधी अभियानमा कम्तीमा 72 जनालाई पक्राउ गरिएको बताउनुभयो। सो कारवाही आगरी, मुगला, दियाबाकिर, टेकिरदार्ग, सकरिया, अयदिन र बिङ्गोल प्रान्तमा गरिएको थियो। सकरियामा 9.5 केजी गाँजा र 0.5 केजी तौलका विभिन्न लागु औषध, बिङ्गोलमा 13 केजी गाँजा, आइदिनमा 2.2 केजी गाँजा र 1.6 केजी मेथाम्फेटामाइन बरामद गरिएको छ। त्यस्तै टेकिरदागामा 15,680 चक्की, दियारबाकिरमा 80 केजी धुलो गाँजा, 8,34,000 गाँजा, मुगला र कृषिमा क्रमशः 2 र 25 केजी तरल मेथाम्फेटामाइन बरामद गरिएको जनाइएको छ। मालदिप्सलाई हराउँदै नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। सेमिफाइनलमा नेपालले अब भुटान वा भारतसँग खेल्नेछ। दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा नेपालले मालदिप्सलाई 3-1 हराएको हो। नेपाललाई जिताउनका लागि प्रशान्त लक्सम, समीर तामाङ र निराजन धामीले गोल गरेका हुन्। प्रशान्तले 16औं मिनटमा गरेको लङ रेन्ज प्रहार पोस्टको माथिल्लो भागबाट जाली चुमेको थियो। त्यस्तै 29 मिनटमा समीरले निराजन धामीको थ्रो पासमा गोल गर्दै नेपालको अग्रता दोब्बर पारेका थिए। तर 57औं मिनटमा मालदिप्सले गोल फर्कायो। 88 मिनटमा निराजनले गोल गर्दै नेपाललाई 3-1 जिताए। खेलमा सुरुवातीदेखि नै नेपालले दबाब बनाएको थियो। छैटौं मिनटमा निराजन धामीको पासमा प्रशान्त लक्समको प्रहार पोस्टबाट बाहिरियो। त्यसको 2 मिनटपछि नै धामीले दायाँबाट हानेको बल पोस्ट माथिबाट बाहिरिएको हो। त्यसो त नेपालले पहिलो गोल गरेपछि मालदिप्सले बल चलाए लगत्तै नेपालका राइट विङ्गर सुजन डङ्गोल र मालदिप्सका कप्तान मोहम्मद इयान हसन लड्न पुगे। अगाडि बसेका हसनलाई सुजनले कोमले धकेलेका थिए। त्यसपछि लडेका हसन सुजनप्रति आक्रामक भए। त्यसपछि रेफ्रीले असिस्ट रेफ्रीहरूसँग सल्लाह गरेर दुवै खेलाडीलाई रातो कार्ड देखाउँदै मैदान बाहिर पठाएका थिए। रातो कार्ड पाएपछि सुजन रुँदै मैदानबाट बाहिरिएका थिए। 19औं एसियाड अन्तर्गत पुरुष बक्सिङमा नेपालका रविन थापा विजयी हुनुभएको छ। हङझाउ जिम्नासियममा भएको पुरुष 51 केजी अन्तर्गत अन्तिम 32को खेलमा रविनले इन्डोनेसियाका खेलाडी रियो कोएबानुलाई पराजित गर्नुभयो। खेलमा रविन अङ्कका आधारमा 4-1 विजयी हुनुभएको हो। रविनले अब अन्तिम 16मा उत्तर कोरियाका चोन योङसँग खेल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कमको न्युज बुलेटिन तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।